त्यसले हत्या गरेर मारेर ट्याङ्कीभित्र हालेर बिर्को टाइट गरेर गएको छन्।
उहाँको चाहिँ चेन गेट छ। दर्शक हत्या कसरी भयो, हत्या चाहिँ भएको ठाउँमा हामी जाँदैछौँ। यो भिडियो अन्तिमसम्म हेर्नु होला। यहाँ पुलिसले घेराउ गरेको छ यसमा। अनि यो चेन गेट रहेछ होइन त, यो चेन गेट।
यो चाहिँ हो,
अनि यो कसरी छिरे त मान्छेहरू?
यो ट्याङ्की फुटाएर काटेर मान्छे त्यो निकालेको। यो ठुलो ट्याङ्की यो यहाँ थियो, यो ट्याङ्की यो माथि थियो।
ट्याङ्कीभित्र चाहिँ लास थियो,
यो माथिदेखि चाहिँ अब मान्छे कसरी हालेर त्यो ढकनीले टाइट एकदम ढकनी।
छोपेछ, ढक्कनी त यहाँ छ नि त अहिले त। दर्शकबिन, तिनजुरे अन्लाइन टिभीबाट म देवेन्द्र लिम्बू। आज
आँगन नै भरि छ नि त, खुनहरू चुहाएको छ भित्र सिटिङ रुममा, यत्रो बाहिरै छ सिटिङ रुम पनि, माथि माथि सबै सबै चुहाएको छ खुनहरू चाहिँ।
दर्शकबिन, आज हामी धरान उपमहानगरपालिका वार्ड नम्बर 5 तल्लो देउराली यो सुन्दर बस्ती भन्ने ठाउँमा आएका छौँ। उहाँलाई विभत्स तरिकाले हत्या गरेर पानीको ट्याङ्कीमा फालिएको छ भन्ने कुरा सुन्ने बित्तिकै आज हामी यहाँ आएका छौँ र यहाँ एकजना दिदी मसँग जोडिनु भएको छ। उहाँले के देख्नुभयो, प्रत्यक्ष देख्ने दिदी हुनुहुन्छ मसँग र उहाँसँग यो विषयमा कुराकानी गर्न गइरहेका छौँ।
नमस्ते, मेरो नाम समकुमारी लिम्बू।
घटना भएको कति समय पछाडि तपाईँले चाहिँ के चाहिँ थाहा पाउनु भएको थियो?
घटना त मङ्गलबार राति होला, हामीले चाहिँ 5 बजीतिर चाहिँ थाहा भएको। उताबाट भाउजूले फोन गर्नुभयो, त्यस पछाडि चाहिँ अनि भाउजूले फोन गर्दा पनि नउठाएपछि उता ससुराले फोन गर्नुभएछ। अनि ससुराले चाहिँ यता मेरो बडा पर्नुहुन्छ, यता फोन गर्यो मलाई। अनि उता गएर दाजुले उठाउनु चलाउनु बोलाउनु भन्दाखेरि कराउँदा चिच्याउँदा पनि छैन, ढोकाहरू चलाउँदा पनि। अनि त्यस पछाडि त उता जाँदाखेरि मोबाइल बजिराखेको थियो भित्र चेपमा, अनि सिङ्काले तानेर निकाल्दाखेरि मोबाइल हेर्दा खुन सरेको थियो। त्यतिकै आत्तिएर हामी त
अनि कस्तो खुनसरीको थियो भन्दाखेरि त्यो फोन तपाईँले त्यो ढोकाबाट तान्नु भएको थियो कि कस्तो?
खुन भित्रभित्रै थियो, अनि ढोकाबाट तानेको खुनै खुन थियो।
त्यो ढोका चाहिँ लक लगाइएको थियो कि कस्तो?
लगभन्दा पनि दुईवटा ढोका थियो, एउटा चाहिँ तार जालीको थियो, त्यो बाहिरको खुल्लै थियो, तानेर निकालेको,
बाहिरको खुल्लै थियो। तपाईँले जब त्यो फोन तान्नुभयो, त्यो फोन चाहिँ खुनमा लतपत थियो,
खुनै खुन तर सुकिगएको थियो सबै,
खुन सुकिसकेको थियो। त्यो फोनमा हेर्दा चाहिँ पुरै खुनै खुन लागेको थियो।
खुनै खुन थियो। फिङ्गरिङ चेक फिङ्गर पनि थियो नि, तर छुई त हाल्यौँ हामीले।
हजुर हजुर। त्यस पछाडि तपाईँहरूले पुलिस प्रशासनलाई खबर गर्नुभयो, आफन्तहरूलाई फोन गर्नुभयो होइन? जब पुलिस प्रशासनहरू यहाँ आइसके पछाडि चाहिँ त्यस पछाडि चाहिँ के के भयो त?
त्यस पछाडि अब हामी सबै भित्र पसेपछि भित्र खोज तलास गर्दा पनि नभेटेको खण्डमा अनि उता जाँदाखेरि पानीको ट्याङ्की मुनि पुरा रगत चुहिराखेको थियो। अनि हेर्दाखेरि भित्र बिर्को खोलेर हेर्दा मान्छे तैरिराखेको थियो।
जस्तो उहाँ मृत हुनुभएको थियो होइन, त्यो कस्तो एकदमै आलो थियो, ताजा थियो कि केही समय बितिसकेको अथवा केही दिन केही महिना बितिसकेको, कस्तो? जस उहाँको लासको आकृति हेर्दा चाहिँ कति समय बितिसकेको जस्तो देखिन्थ्यो?
खै म त हेरिनँ त्यो समय त भन्दा पनि त्यो अब रात घटना त्यसो घट्यो होला। 5 बजी टाइममा बाहिर जिम हलमा जानुभयो 5:30 बजीतिर, अनि राति 9:30 बजीतिर घर आउनुभयो।
हजुर। अनि जस्तो उहाँ जस्तो एउटा मेहनती मान्छे, एउटा कमाई खेती गर्ने मान्छे होइन, यस्तो धरान जस्तो ठाउँमा पनि उहाँले त्यति मजाले चाहिँ सागसब्जीहरू उब्जनी गर्नुभएको छ होइन, त्यस्तो व्यक्तिलाई चाहिँ यसरी एक्कासी विभत्स तरिकाले हत्या गरियो होइन, के उहाँ त्यस्तै हत्या गर्नुको कारण के होला र उहाँले चाहिँ यो त्यस्तो खालको मान्छेहरू आएर हत्या गर्दाखेरि उहाँको सङ्गत चाहिँ कस्ता कस्ता किसिमका मान्छेहरूसँग हुने गर्थ्यो र उहाँको बोलीचाली चाहिँ छरछिमेकीमा कस्ता किसिमको थियो?
त्यस्तो सङ्गत त खासै थाहा भएन हामीले, यहाँको मान्छेसँग घुलमेल थिएन, बस हामीसँग अब बहिनी भनेर आउनुहुन्थ्यो जानुहुन्थ्यो त्यति नै।
बोलीचाली चाहिँ कस्तो थियो, उहाँको व्यवहार कस्तो थियो?
बोलीचाली त व्यवहार त भन्नै परेन, कस्तो राम्रो थियो भनेर। राम्रोमा राम्रै नि, कति राम्रो नि, खै चुरोट त्यस्तो खाइनी जा रक्सी के नखाने, राम्रो नि, एकदम राम्रो, सबैले नै त्यही कुरा गर्नुहुन्छ।
अनि अरू जस यता छरछिमेकीमा चाहिँ बुझ्दाखेरि उहाँले चाहिँ होइन कस्तो किसिमको चाहिँ स्वभाव थियो उहाँले, जस तपाईँहरूसँग बोल्दा अरू छरछिमेकीहरूसँग बोल्दाखेरि चाहिँ उहाँ कस्तो टाइपले बोल्नुहुन्थ्यो त?
राम्रै तरिका, कहिले नरिसाउने पनि मान्छेसँग कुनैसँग झगडा नगर्ने कहिले पनि, अनि झगडामा पनि नहिँड्ने, यस्तो जे पर्दा पनि कहीँ पनि नहिँड्ने खालको क्या, भित्रै मात्रै।
हजुर। जस्तो अब तपाईँले त्यो फोन पाउनुभयो होइन, त्यो फोन पाइसके पछाडि खुनमा लतपत परेको फोन थियो, त्यतिखेर त तपाईँलाई थाहा थिएन त्यो दाइ मृत अवस्थामा छ भन्ने कुरो, कि थाहा भइसकेको थियो तपाईँलाई?
थाहा भएन, थाहा नभएर त अत्तिँदै बाहिर निस्केर पुलिसहरूले फोन गरेको, यस्तो यस्तो परेको छ छिटो आइदिनु भनेर अत्तिँदै।
जस तपाईँले के भनेर फोन गर्नुभयो त्यतिखेर चाहिँ?
अब यसरी यसरी परबाट फोन आयो, आएको आएकै भएर उता जाँदाखेरि फोन भेटाएँ, फोन भेटाउँदाखेरि यसरी यसरी परेको छ, तर मान्छे भित्रै छ, ढोका खोलेको छैन, छिटो आइदिनु होला, आपत पऱ्यो भनेर फोन गरेको पुलिसलाई।
जस तपाईँले चाहिँ अब फोन हामीले भेट्यौँ, यस्तो फोन चाहिँ एकदमै खुनमा लतपत छ, यहाँभित्र मान्छे मरेको छ या बाँचेको छ थाहा छैन होइन, तर खुन चाहिँ के अरे फोनमा चाहिँ एकदमै खुन लतपत परेको छ, एकदम चाँडोभन्दा चाँडो आइदिनु होला भनेर जानकारी गर्नुभयो।
खुन सरेको छ भनेर। त्यो थाहा छैन। जानकारी गराएको। अनि
जस्तो म तपाईँको शुभ नाम चाहिँ के होला?
समकुमारी लिम्बू।
समकुमारी लिम्बू है। जस्तो कि तपाईँले यो घटना घटिसके पछाडि चाहिँ अब यहाँ धरानमा हामी यो धरानमा लगभग 4-5वटा केस हामीले उठाइसक्यौँ होइन। आज सायद योसँग 6-7वटा केस हुन्छ होला। यो यस्तो तरिकाको मान्छे, उहाँ जस्तो इमान्दार मान्छे, उहाँ जस्तो मेहनती मान्छेलाई चाहिँ 81 दिनधाडै उहाँमाथि चाहिँ हत्या हुन्छ भन्ने कुरा सुन्दाखेरि चाहिँ के यहाँ धरानमा चाहिँ त्यो फटाइहरू मात्रै बस्छन् कि क्या?
खै त्यस्तो थाहा भयो। यहाँ देउराली पासकोले त गर्नु सक्ला जस्तो हाम्रो शङ्का उ नै छैन, किनकि त्यो गर्नुको कारण चाहिँ ठुलो मान्छेको हातै छ कि भन्छौँ, किनकि अब त्यति मजाले गरेको छ, निकै धेरै पनि आएको थियो होला। अनि ट्याङ्की माथि छ नि त, माथि चढाएर कति मजाले चढाएर खुन्सरी माथि अनि हाल्नु, अनि एक दुईजनाले त सक्दैन, चार पाँचजना ग्याङ पुरा उनीहरूले मिलाएर आएको सेटिङ
जस्तो होइन, उहाँको घर त्यो यहाँ घर छ होइन, हामी यस भिडियोको स्क्रिनमा पनि राखिदिन्छौँ। उहाँको जुन पानी ट्याङ्की, जुन त्यो सब्जीमा चाहिँ पानी लाउनको लागि उहाँले पानी ट्याङ्की बनाउनु भएको थियो होइन, कि कस्तो?
होइन, त्यो यस्तै अलिकति उठाएर धन्दा गर्नुको लागि उठाउनु यतिको उठाउनु भएको छ।
त्यहाँ अलिकति उठाएर धन्दा गर्नको लागि त्यो सानो ट्याङ्कीमा, त्यो ट्याङ्कीभित्र थियो मान्छे।
500 लिटरको
जस 500 लिटरको ट्याङ्कीमा त्यो ट्याङ्की चाहिँ कस्तो लाबरको ट्याङ्की हो कि लाबरको ट्याङ्कीभित्र हालेको होइन?
लाबरको।
अब त्यो जस्तो त्यो मान्छे चाहिँ ट्याङ्कीभित्र छिरिसके पछाडि जुन यदि हत्या हो भने त त्यो ट्याङ्कीको आसपास होइन, घरभित्र कतै खुनको छिटाहरू हुनसक्छ, त्यस्तो थियो कि थिएन?
खुनको छिट्टा त हामी त्यहाँ दुबो रोपेकोमा त पुरै छ नि, यत्रो भक भक खुनको डल्लाहरू, अनि त्यहीँनिर सलाई छ, सलाईको काटी मा*रेको छ, 3-4वटा त सबै पुलिसले टिपेर लानुभयो। अनि फेरि त्यस पछाडि दाजु खै बाहिर निस्किनु भयो कि बोलाएर यताबाट मान्छेले बोलायो भने यता ढोका मूल ढोकामा निस्किनु पनि पल्लोपट्टिबाट निस्किनु भएछ। अनि खैबाट नुहाउनु कि त्यो चाहिँ अब के थाहा छैन, तौले चप्पल त्यहीँ टोइलेटकै छेउमा छ, त्यो चाहिँ लानुभयो पुलिसले।
अनि जुन त्यो अपराधीहरूले चाहिँ कस्ता किसिमको हतियारहरू चाहिँ प्रयोग गर्छ? कतै कहिलेकाहीँ त त्यो अपराधीहरूले चाहिँ त्यस्तो हतियारहरू आत्तिएर छोडेर जाने गर्छन्। यहाँ चाहिँ कस्तो तपाईँहरूले त्यो हतियारहरू चाहिँ देख्नुभयो कि भएन?
खै छुरी त थियो, तर त्यसले त गर्यो जस्तो लागेन है।
जस एउटा छुरी चाहिँ थियो,
थियो, छुरी थियो, त्यही डरमकै छेउमा थियो।
छुरी चाहिँ कस्तो तपाईँहरूले नर्मलै
छुरी त नर्मलै थियो, नलाग्ने क्या, त्यो त एकदम लाग्ने हतियारले नै पारेको नि त, स्वाट्टै घाँटी छिनाएको छ, अनि हातहरू 15-20 ठाउँ अलिअलि चिरा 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 पारिदिएको छ।
जुन जुन
त्यस पछाडि अनि यता पछाडि पनि हानिदिएको छ नि त झमझम। अनि यस्तोमा अनि फोटोमा अनि देख्नेहरूले घाँटी त पुरा छिनाएको छैन, अनि यस्तो पहिला यातना दिएको होला अब हाम्रो विचारमा, पुरा काटेको छ दुइटै, अलिअलि चिरिक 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 काटे पछाडि घाँटी चट्टे, अनि त्यस पछाडि पछाडि यस्तोमा पनि घोपेको छ नि त।
ए तपाईँले त्यो लास पनि देख्नुभयो होइन? ए फोटोमा देख्दाखेरि पुरै पुरै त्यो घाँटी चाहिँ छिना।
अनि
दर्शकबिन, यो घटनाले के समाचार दिइरहेको छ भने, के सन्देश दिइरहेको छ भने, एउटा व्यक्ति जुन आफ्नो घरमा मेहनत गरेर, मेहनत पसिना बगाएर काम गरिरहेको व्यक्तिलाई दिनढारै उसैको घरभित्र आएर यसरी विभत्स हत्या गर्छ भने नेपालमा नेपालको प्रहरी प्रशासनले निगरानी एकदमै कडाभन्दा कडा रूपले चाहिँ गाउँ गाउँ, टोल टोल, बस्ती बस्तीमा निगरानी बढाउनु, गस्ती बढाउनु एकदमै धेरैभन्दा धेरै आवश्यकता देखिन्छ। किनभने यदि कुनैको कसैको घरमा आज यहाँ धरानमा भयो, भोलि तपाईँको समाज, तपाईँको घरभित्र पनि यस्तो किसिमको घटना घट्न सक्छ। त्यो भएको कारणले पनि एकदमै सुरक्षाको चाहिँ एकदमै धेरै आवश्यकता देखिन्छ। जस्तो यो घटना उहाँको घरभित्रै भएको हो नि होइन?
घरभित्र होइन, बाहिर
कस्तो बाहिर भन्नाले जस उहाँकै घरकै वरिपरि, घरकै आँगनमा, हजुर,
वरिपरि भित्रबाट चाहिँ बाहिर निस्केपछि अङ्गनमा, अङ्गनैभरि छ नि त, खुनहरू चुहाएको छ भित्र सिटिङ रुममा, यत्रो बाहिरै छ सिटिङ रुम पनि, माथि माथि सबै सबै चुहाएको छ खुनहरू चाहिँ,
पुरै खुनै खुन छ घरैभित्र, घरैभरि
घरैभरि छ। दुबो पनि कति धेरै छ नि, कति यति छ दुबो सब।
होइन। जस्तो कि अब उहाँको घरमा यसरी आएर विवश तरिकाले ती मान्छेहरू हत्या गरे होइन, घरको फ्यामिली परिवार अरूहरू चाहिँ कहाँ गएका थिए नि त?
अनि भाउजू इजरायलमा हुनुहुन्छ, भाइ एकजना हङकङमा, बहिनी पनि हङकङमा, अनि बुहारी अनि बाबाहरू चाहिँ पर भोटेपुलमा बस्नुहुन्छ, एक्लै बस्नुहुन्छ।
ए भनेपछि उहाँ एक्लै बस्नुहुन्थ्यो, उहाँ एक्लै यहाँ खेतीपाती गरेर बस्दै गर्नुभएको।
खेतीपाती भन्दा पनि दाजुको त्यसै ब्याङ्किङ कारोबारहरू थुप्रै सेयर काम गर्नुहुन्छ।
भनेपछि उहाँ यहाँ एक्लै बस्दै गर्दाखेरि त्यसरी हत्या भयो होइन, उहाँको फ्यामिलीहरू पनि पर बस्नुहुन्थ्यो। उहाँ यहाँ बस्नुभएको चाहिँ कति वर्ष भयो तपाईँले थाहा पाइन्जेलसम्म चाहिँ?
त्यस्तै 4 वर्ष पुग्यो, भयो 4 वर्ष भयो।
4 वर्ष चाहिँ भयो यहाँ बस्नुभएको। 4 वर्षको बिचमा चाहिँ उहाँले यता छरछिमेकीमा अलिकति होइन जाँडरक्सी खाने होइन, झैझगडा गर्ने, अलिकति मान्छेलाई चाहिँ अब अपशब्दहरू बोल्ने खालको व्यवहारहरू चाहिँ गर्नुभयो कि भएन?
कहिले त्यस्तो गर्नुहुन्न, दाजु।
त्यस्तो गर्नु हुने,
त्यस्तो गर्नेले त सम्झाउनै हिँड्ने खालको दाजु भयो त, त्यस्तो खालको सम्झाउने बुझाउने।
त्यस्तो सम्झाउने होइन। जस्तो अघि एउटा कुरा तपाईँले भन्दै हुनुहुन्थ्यो जुन यो भिडियो स्टार्ट हुनुभन्दा अगाडि, जस्तो कसैको घरमा झगडा भयो भने पनि उहाँ नजाने र अरूलाई पनि गयो भने किन गइस्, त्यहाँ गइसके पछाडि त्यस्तै किसिमको वातावरण तपाईँहरूले पनि सिक्न सक्नुहुन्छ होइन, त्यो भएको कारणले चाहिँ तपाईँहरू त्यस्तो ठाउँमा नगएकै राम्रो भन्ने खालको कुराहरू गर्दै हुनुहुन्थ्यो। के उहाँले त्यस्तो किसिमको कुराहरू पनि गर्नुहुन्थ्यो तपाईँहरूसँग?
जाँदाखेरि बहिनी किन जानुभएको, नजानु त्यसरी सुकुम्बासी ऐलेनीमा बसेर हामी पनि सिकिन्छ, जानु हुँदैन भनेर जहिले सम्झाउनुहुन्थ्यो। कहिले जानुहुन्न नि त, माथिल्लो घरमा मारामार गरेर काटो घाँस यसो झुलकै हेर्छ भित्र पसिहाल्नु हुने, नजाने क्या जिन्दगीमा। 4 साल भइसक्यो कुनै घरमा गएको त छैन, यो घर भाइ हाम्रो घर भाइ त्यस्तो खालको
त्यस्तो कहीँ पनि नजाने है।
कहीँ पनि नजाने।
दर्शकबिन, तपाईँलाई लागेको जिज्ञासा कमेन्टमा छोड्नुहोला। एउटा घरमा सिर्फ एक्लै बस्नुभएको एकजना कति वर्षको होला उहाँ अन्दाजी?
31 सालले भनेपछि कति वर्ष भएको?
1 सालको मान्छे, 31 सालको मान्छे, जस उहाँ लगभग अन्दाजी 50-60 वर्ष माथिकै हो, देख्नुमा 40 वर्ष माथि होइन, अन्दाजी हेर्दा पनि त्यति त लाग्थ्यो होला होइन।
31। हजुर। अनि त्यत्रो होइन होला, भर्खरकै देखिन्छ नि, तपाईँहरूको जस्तै देखिन्छ।
जस एकजना बुवा भनौँ होइन, उहाँलाई चाहिँ अब उहाँ एक्लै बसिराख्नु भएको थियो, उहाँ एक्लै आफ्नै संसार बनाइराख्नु भएको थियो होइन। उहाँले खेतीपाती पनि गर्नुभएको छ। दर्शकबिन, उहाँले गरेको खेतीपाती पनि हामीले भिडियोमा देखाउनेछौँ। र उहाँले त्यसरी एक्लै तरिकाले बसिराख्दाखेरि चाहिँ उहाँमाथि यसरी 81 प्रहार हुनु भनेको त कहाँसम्मको यो न्याय हो? दर्शकबिन, यो भिडियोलाई सक्दो सेयर गरेर हरेक नेपालीको हात हातसम्म पुर्याइदिनु होला, जनचेतनाको लागि भए तापनि। किनभने एउटा घरमा बसेको मान्छे यसरी मेहनत खुन पसिना बगाएर बसेको मान्छेलाई विभत्स तरिकाले गुन्डाहरू आएर चक्कु प्रहार गरेर हत्या गरेर पनि पानी ट्याङ्कीभित्र हालिदियो भन्ने बित्तिकै, त्यो सुन्ने बित्तिकै मान्छेको आङ श्रिङ्ग हुन्छ। दर्शकबिन, यो घटना एकदमै डरलाग्दो घटना आज धरान यो 5 देउरालीबाट सार्वजनिक भएको छ। दर्शकबिन, तपाईँलाई लागेको जिज्ञासा कमेन्टमा छोड्नुहोला भन्दै।